तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
राधिकाले उनेको माला कृष्णजीको गलैमा राधिकाले उनेको माला कृष्णजीको गलैमा राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। जय हो राधे। कृष्णजीको गाई पालो राधा पनि आउनु गोठालो। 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 राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। गर्यौ लीला अनेकौं थरीका नाचे भक्त संसारभरिका। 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 राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। खेल्न जान्थे हातैमा समाते। खेल्न जान्थे हातैमा समाते। हातैमा समाते, हातैमा समाते। श्री राधा सर्वेश्वर भगवानको
जय हो। सबैजना बस्नु होला। सच्चिदानन्द रूपाय
जय श्री जय श्री।
विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हे भगवान, हे कृष्ण, हजुरलाई हामी बार बार नमस्कार गर्छौँ। वयं नमः, हामीहरू हजुरलाई बार बार नमस्कार गर्छौँ। हे कृष्ण, कसलाई नमस्कार गर्छौँ भन्दा कृष्णलाई नमस्कार गर्छौँ। हे कृष्ण, हजुरलाई नमस्कार। किन नमस्कार गर्ने कृष्णलाई? कृष्णको स्वरूप कस्तो छ? के का निमित्त कृष्णलाई नमस्कार गर्ने भन्दा सच्चिदानन्द रूपाय। हे भगवान, हजुर हामीले यस कारणले नमस्कार गर्छौँ कि हजुर सत चित्त र आनन्द स्वरूपको हुनुहुन्छ। हजुरलाई हामी नमस्कार गर्छौँ। नमस्कार भनेको सामान्य चिज होइन। नमस्कार न मम इति नम। कोही विज्ञ व्यक्ति, कोही योग्य व्यक्तिका अगाडि गएर हजुरले हात जोड्नुहुन्छ नि, किन हात जोड्नु भएको, किन नमस्कार गर्नुभएको? न म, म होइन है, सबै थोक हजुरै हो भनेको कि होइन? न म, म होइन, हजुरै हो सबै थोक। नम भनेको। तसर्थ हे कृष्ण, हजुरलाई हामी नमन गर्न चाहन्छौँ। हे कृष्ण, हजुरलाई नमस्कार छ। तपाईँको स्वरूप सत्य स्वरूपको हुनुहुन्छ।
कृष्ण हजुर सत्य स्वरूपको हुनुहुन्छ। यस संसारमा हजुरभन्दा सत्य, परम सत्य अर्को कोही पनि छैन। यस संसारलाई उत्पत्ति गर्ने, लय गर्ने, चलाउने सबै हजुर हुनुहुन्छ। तसर्थ हजुरलाई हामी नमस्कार गर्न चाहन्छौँ। हजुर सत्य स्वरूपको हुनुहुन्छ। तपाईँ हाम्रो चञ्चल मनलाई आफूमा वशमा पार्न सक्ने, तपाईँ हाम्रो चित्तलाई स्थिर पार्न सक्ने, चञ्चल मनलाई आफ्ना वशमा पार्न सक्ने, हे चित्तलाई स्थिर पार्न सक्ने हे चित्त चोर भगवान, हजुरलाई हामी नमस्कार गर्न चाहन्छौँ। हजुर आनन्द स्वरूपको हुनुहुन्छ। यस संसारमा हजुरभन्दा आनन्द अर्को कसैमा छैन। नन्द घर आनन्द भयो। नन्दका घरमा के भयो? जन्मियो त छोरो जन्मिएको थियो, तर आनन्द भयो। किन भन्दा आनन्द भनेको नै भगवान हजुर हुनुहुन्छ। हजुरको गुणगानमा, हजुरका लीलामा जति आनन्द आउँछ नि, त्यो आनन्द अन्यत्र कहीँ कहिले पनि कतिखेर पनि आउँदैन। तसर्थ हजुर आनन्द स्वरूप हुनुहुन्छ। तसर्थ हजुरलाई हामी नमस्कार गर्न चाहन्छौँ। हजुरको स्वरूप सत्य अनि चित्तलाई स्थिर पार्ने गरेको र आनन्द स्वरूपको हजुर हुनुहुन्छ। यो संसारको तपाईँले चाहँदा, तपाईँले इच्छा गर्दा, तपाईँले केवल सोच्ने बित्तिकै यो संसार सृष्टि पनि हुन्छ, पालन पनि हुन्छ र लय पनि हुन्छ। हे भगवान, तसर्थ हजुरलाई हामी नमस्कार गर्न चाहन्छौँ। हजुरलाई नमस्कार गर्दा हामीलाई फाइदा चाहिँ के हुन्छ? किन नमस्कार गर्ने? कृष्णलाई किन नमस्कार गर्ने भन्दा तापत्रय विनाशाय। तपाईँ हामी मनुष्यका शरीरमा भएका तीन प्रकारका ताप केवल भगवानलाई नमन गर्ने बित्तिकै, नमस्कार गर्ने बित्तिकै प्राप्त हुन्छ। तर नमनै गर्नुपर्छ है माता पिता। तीनटा ताप, आध्यात्मिक ताप। आध्यात्मिक भनेको यही धर्मशास्त्रका बारेको ताप। अहो पुराण लाउनु पर्ने, कसरी हो, के हो, खर्च कति लाग्ला, हैन? आध्यात्मिक ताप। आदि दैविक ताप। अहिले घनघोर पानी आयो भने के गर्ने, थाम्छ थाम्दैन त्रिपालले, कस्तो लागेको छ। आध्यात्मिक ताप, आदि दैविक ताप, आदि भौतिक ताप। हेर्नु त, तपाईँ हामीले सृष्टि गरेको भौतिक चिजहरूबाट कति ताप छन् हामीलाई। बोल्दा बोल्दै जान बोल्न छोड्छ एकछिनमा, हैन? अनि सुनिँदैन फेरि, नसुनेपछि ताप भएन। अहो, यो भौतिक ताप तपाईँ हामीले सिर्जना गरेको सृजित चिजबाट जुन ताप छ, यी तीन प्रकारका तापलाई यदि कुनै पनि मनुष्यले तपाईँ हामीले भगवान कृष्णलाई सम्झेर नमस्कार गर्यौँ भने, नम गरौँ भन्यो नि माता पिता, सम्पूर्ण ताप नष्ट भएर जान्छ। तर नम चाहिँ गर्नु पर्यो, न म गर्नु पर्यो। मैले भनिसकेँ, म होइन है भगवान, हजुरै सर्वे सर्वा हुनुहुन्छ भन्न सक्नु पर्यो। जबसम्म म हुँ भन्ने भन्छौ नि, म हुँ भन्यो भने चाहिँ तपाईँ हाम्रो ताप कष्ट कुनै निवृत्ति हुँदैन। भगवानका अगाडि गएर त भन्नुहोस्, हे भगवान सर्वेश्वर, हजुर सर्वै सर्वा हुनुहुन्छ भन्दा पो हुन्छ त। भगवानको अगाडि गएर तपाईँ भन्दा म के काम बनाउने कसले हेर्छ, हेर्छ। तसर्थ भगवानलाई नम, हे भगवान हजुर हामी नमस्कार गर्न चाहन्छौँ। वयं नमः। पहिलो श्लोकमा आज पद्म पुराणले उल्लेख गरेको पहिलो श्लोकमा भगवान कृष्णलाई नमन गरेर यस शास्त्रलाई प्रारम्भ गरियो। दोस्रो श्लोकमा फेरि शुकदेवको प्रार्थना गरियो, हे शुकदेव, हजुर जन्मिनुभयो, जन्मेर हजुरको जात कर्म पनि गरिएको थिएन, कुनै पनि यम प्रवजन्त मनुपेत अपेत कृत्यम, कुनै कर्म गर्नुपर्ने कर्म गर्न भ्याएकै थिएन। हजुर त जङ्गल जानुभयो, जाँदै हुनुहुन्थ्यो माता पिता, बाटोमा भर्खर जन्मिएको बच्चो वस्त्र धारण गरेको छैन, नग्न भएर जाँदैछ। पछाडि पछाडि बाबा ए बाबु बाबु भन्दै कराउँदै आउँदै हुनुहुन्छ। बाटोमा एउटा सरोवर रहेछ पानीको, त्यो सरोवरमा नि माता पिता अप्सराहरू स्नान गर्दै रहेछन्, नुहाउँदै रहेछन्। अप्सराहरू नुहाउँदैछन्। एउटा नग्न भएको एउटा भर्खर 12 वर्षको बालक त्यही बाटो जाँदाखेरि ती नारीहरूलाई कदाचित, ती अप्सराहरूलाई कदाचित लज्जित भएनन्, कुनै अप्ठ्यारै मानेनन्, नुहाइराखे तिनीहरू।
पछि उताबाट फेरि व्यासजी महाराज आउनुभयो। ए छोरा छोरा भन्दै आउनुभयो। ती बुढा दारी फुलेका व्यासलाई देख्ने बित्तिकै ती नारीहरू त लज्जित भएर छिटो छिटो कपडा लगाएछ। व्यास छक्क पर्नुभयो, अरे ए अप्सरा हो त मेरो भर्खरको जवान छोरो यही बाटो जाँदा तिमीहरूलाई लाज लागेन, लज्जित भएनौ? अनि म यहाँबाट जाँदाखेरि, म यही बाटो जाँदा तिमीहरू किन लज्जित भएछौ? के भयो तिमीहरूलाई? के को विभेद गरेको तिमीहरू? के सोध्नु भएको थियो अप्सराहरूले भने, महाराज हामीले विभेद गरेका होइनौँ, विभेद त हजुरका दृष्टिमा छ, तपाईँका दृष्टिमा विभेद छ, तपाईँ नारी र पुरुष छुट्याउन सक्नुहुन्छ, तसर्थ हामी लज्जित भयौँ। तपाईँका भर्खर प्राकट्य भएका ती छोरामा को नारी को पुरुष, के माया के मोह केही थाहा छैन। त्यस्ता माया मोह नजानेका व्यक्तिका अगाडि के लज्जित हुनु? तसर्थ हामी लज्जित भएनौँ महाराज। हजुरमा नारी र पुरुषको विभेद छ, तसर्थ लज्जित भयौँ भनेर आज उल्टै जवाफ दिनुभयो। व्यासजी मोहित हुनुभयो, छक्क पर्नुभयो, अरे मेरो पुत्र प्रत्येकका हृदयमा बस्न सफल रहेछ। तसर्थ सर्वभूत हृदय मुनिमानतोस्मि। त्यसरी प्रत्येक प्राणीका प्रत्येक लता पहरा वृक्षका हृदयमा बस्ने हे शुकदेव, हे व्यासका सन्तान, हे व्यासका नन्दन, हजुरलाई बार बार नमस्कार गर्न चाहन्छु, किनकि यो शास्त्रको आधिपत्यता हजुरमा छ। व्यास अनि व्यास पछाडि शुकदेवलाई अधिकार छ भागवत। तसर्थ हे शुकदेव, हजुरलाई हामी बार बार नमस्कार गर्छौँ भनेर दोस्रो श्लोकले आज शुकदेवजी महाराजको उपासना गरेर यो ग्रन्थलाई, यो महात्म्यलाई प्रारम्भ गरिएको छ। माता निमिषे सुतमासीनम् अभिवाद्य महामतिं कथामृतरसस्वाद कुशल शौनको प्रवी। शौनकादि नाम गरेका शौनक ऋषिका 88,000 छोरा आउनुहुन्छ। शौनकादि नाम गरेका ती 88,000 भनेका नि माता पिता, तपाईँ हाम्रा शरीरमा भएको ऋषिमुनि हुँदै हुनुहुन्छ, तपाईँ हाम्रा जीवनमा उतारौँ यसलाई। यी शौनकादि भनेका अरू कोही होइनन्, तपाईँ हाम्रा शरीरमा भएका अङ्ग प्रत्यङ्ग अवयवहरू हुन्। तपाईँ हाम्रा शरीरमा भएका अङ्ग प्रत्यङ्ग अवयवहरूले सुत नाम गरेका मनरूपी ऋषिलाई प्रश्न गर्दै हुनुहुन्छ। तपाईँ हाम्रै मनले हाम्रै शरीरलाई गरेको प्रश्न हो यो भागवत सम्पूर्ण। यो सम्पूर्ण शास्त्र तिनै हो। तपाईँ हाम्रै शरीरका अङ्ग प्रत्यङ्गले प्रत्येकचोटि मनलाई सोधेको प्रश्न। अझ प्रश्न गर्न लागे शौनकादि ऋषिहरूले, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभा सुताख्याय कथा सारं मम कर्ण रसायनम। महाराज सुतजी, हजुरका कथाले कहिले पनि कानलाई तृप्ति नै पुग्दैन, सुनेको सुनै गर जस्तो लागिरहन्छ। कथा सुनिरहन मन लाग्छ, किनकि कथामा जुन आनन्द हुन्छ त्यो अन्यत्र कहीँ पनि हुँदो रहेनछ। तसर्थ हे महाराज, हामीलाई यस्तो कथा सुनाउनुहोस् कि अब घोर कलियुग आउँदैछ, मनुष्यहरू सम्पूर्ण असुर स्वभावका भएका छन्। कसरी अर्कालाई दुःख दिउँ, कसैलाई कष्ट दिउँ, कसरी आफ्नो मात्रै सोचौँ, त्यस्ता स्वभावका मनुष्य भएका छन्। त्यस्तो अवस्थामा हर समय मनुष्यले ए मानवा पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गका, मनुष्यले कदाचित कुनै पनि समयमा सत्कर्म गर्न सक्ने वालै छैन, सत्कर्म नै गर्दैन। हर समय असत्कर्म, नराम्रा कर्म मात्रै चिताउँछ। आफ्नो शरीरको भन्दा बाहिर कसैले सोच्दै सोच्दैन। तपाईँको शरीरको भन्दा बाहिर अर्थ नसोच्ने व्यक्तिले सत्कर्म कसरी हुन्छ माता पिता? कसरी सत्कर्म गर्न सक्छ? केवल आफ्नो मात्रै सोच्ने मान्छेले सत्कर्म गर्न सक्छ? तसर्थ मनुष्यले सम्पूर्ण हर समय पाप मात्रै गर्छ। त्यस्तो पाप कर्म गर्ने त्यस्ता व्यक्तिहरूलाई सम्पूर्ण पाप राशिलाई एकैचोटि जलाएर भस्म पार्ने गरेको श्रेय भन्दा श्रेय, उत्तम भन्दा पनि उत्तम कुनै शास्त्र छ भने त्यो शास्त्रको गान हामीलाई सुनाउनुहोस्।
आज शौनकादि ऋषिले प्रश्न गर्नुभयो, त्यस्तो पावन चिज सुनाउनुहोस्। कस्तो पावन हुनु पर्यो भने एउटा चिन्तामणि नाम गरेको पारसमणिले फलामलाई छुँदा त्यो फलाम तत्क्षण सुन भएर जान्छ, स्पर्श गर्ने बित्तिकै सुन हुन्छ। हामीलाई पनि त्यस्तो कथा सुनाउनुहोस् यो कलियुगमा, जुन कथा सुन्ने बित्तिकै तपाईँ हाम्रा सम्पूर्ण कल्मष नाश भएर ज्ञानको उदय होस्, भक्ति प्राप्त होस् र वैराग्य प्राप्त होस्, त्यस्तो कथा सुनाउनुहोस्। हामी त्यस्ता कथा सुन्न लालायित छौँ। आज सुतसँग प्रश्न गर्नु, सुत सहारे प्रसन्न भएर भन्नु, महाराज हजुरलाई म त्यस्तो कथा सुनाउँछु जुन कथा अत्यन्त काल ब्याल मुख ग्रास त्रास निर्णाश हेतवे, ठुलो कालका ग्रासमा परेको व्यक्तिलाई पनि तत्क्षण निकाल्न सकोस्। तपाईँ हामी सुतेका छौँ मातापिता, मस्त निन्द्रामा घुम्न मन लागेछ, निन्द्रामै जङ्गल जान मन लाग्यो। रमणीय जङ्गल घुम्दा घुम्दै एकैचोटि जङ्गलमा बाघ आयो। बाघ आएर तपाईँलाई नै खेदायो। तपाईँ खेदाएपछि तपाईँ बाघबाट भाग्न थाल्नुभयो। भाग्दा भाग्दै दैव संजोग त्यो बाघले चाहिँ तपाईँलाई नै झम्टेर गालामा एक हान्न मात्रै आँटेको थियो, झलस्स बिउजिनुभयो। कहाँ हुनुहुन्छ तपाईँ? ओछ्यानमा हो कि? त्यो अन्य प्रकारको त्रास, त्यस्तो अप्ठ्यारो परिस्थिति निन्द्रामा बिउजिँदा जसरी सम्पूर्ण त्रास हटेर जान्छ नि, हो त्यस्तो यो भवसागरमा भएको त्रासलाई एकैचोटिमा हटाउने गरेको कुनै कथा छ भने बताइदिनुहोस् भन्दा त्यस्तो कथा सुनाउँछु म हजुरलाई, जुन जस्तो अप्ठ्यारोमा परेका व्यक्तिले पनि यदि चित्त लगाएर भागवत यो शास्त्र सुन्छ भने नि तिनका सम्पूर्ण कष्ट हटेर जान्छन्। म तपाईँलाई त्यस्तो शास्त्र सुनाउँछु। त्यो शास्त्र भनेको श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। कलियुगमा नि यो सूर्यको किरण भन्दा पनि उत्तम छ। अन्धकार रात्रि, औँसीको रात्रि, भोलिपल्ट बिहान घाम झुल्किनुभन्दा अगाडि सूर्य जब यस संसारमा आउनुभन्दा अगाडि सूर्यको किरण आउँछ नि, एउटा दुईटा किरण आउने बित्तिकै यहाँ अन्धकार रात्रि सबै हटेर जान्छ। त्यस्तै यदि तपाईँ हामीले भागवतलाई चित्त लगाएर सुन्न सक्यौँ भने तपाईँ हाम्रा जीवनमा भएका सम्पूर्ण कल्मष, सम्पूर्ण अन्धकार हटेर जान्छ। त्यस्तो कथा म सुनाउँछु हजुरहरूलाई। शौनकादि ऋषि छक्क पर्नुभयो, अरे त्यस्तो अद्भुत कथा, त्यस्तो अद्भुत कथा यो लोकमा कसरी आइपुग्यो? यो लोकमा सहज तरिकाले हामीले कसरी प्राप्त गर्यौँ? त्यस्तो कथा रहेछ, त्यति पावन कथा यो लोकमा कसरी आयो? र त्यो कथा त्यति पावन भएको कारण के, त्यो पनि सुनाउँछु, सुन्नुहोस्। एक समय महाराज परीक्षितलाई श्राप लाग्यो। आजको कथामा हामीले श्रवण गर्यौँ। परीक्षितलाई श्राप लाग्यो, ब्राह्मणको अपमान गर्नुभयो, मरेको सर्प लगाइदिनु भयो। ब्राह्मणलाई अपमान गरेको कारणले गर्दा तिनका छोराले परीक्षितलाई 7 दिनमा तक्षकले डसेर मृत्यु हुने श्राप दिनुभयो। त्यही श्राप प्राप्त गरेर सबै राज्य त्याग गरेर गङ्गाका किनारमा आज परीक्षित महाराज आउनुभएको छ। परीक्षित गङ्गाका किनारमा आएको थाहा पाएर सुखदेव पनि आउनुभयो। तिमीलाई म पावन भन्दा पावन कथा सुनाउँछु भनेर कथा सुनाउन तयार पार्नुभयो। आज परीक्षित अग्रभागमा बस्नुभएको छ। सुखदेव बसेर कथा भन्न आँट्नुभएको। उताबाट देवताहरू हर्र आउनुभएछ अमृतको कलश लिएर, कलशमा अमृत बोकेर हर्र आउनुभएछ। आएर भन्नुभयो अरे सुखदेव महाराज, यो अमृत लगेर परीक्षितलाई खुवाइदिनुहोस्। परीक्षितलाई अमृत खुवाइदिएपछि सर्पले डस्दा पनि परीक्षितलाई केही हुँदैन, अमृत खाएपछि केही पनि हुँदैन। अनि यो कथारूपी अमृत चाहिँ हामीलाई दिनुहोस्, कथा हामीलाई सुनाउनुहोस्, यो अमृत चाहिँ राजालाई खुवाइदिनुहोस् भनेर साट्ने प्रस्ताव गर्छन्। सौदा पो गर्न थालेछन् है भागवतको अगाडि। यो भागवत नि माता बुझ्नु होला है, यहाँ सुखदेवले एउटा यस्तो शब्द भन्नुभएको छ। तर तपाईँ हाम्रो अहिले व्यवहार त्यस्तो छैन नि। तपाईँ हाम्रो व्यवहार के भएको छ? भागवत कहिले पनि तुलना गर्ने विषय होइन, सौदा गर्ने व्यापार गर्ने विषय होइन, पैसो उठाउने विषय होइन भागवत, कुनै के के बनाउने विषय होइन भागवत। भागवत विशुद्ध ज्ञानको चर्चा हो माता पिता, यसमा ज्ञानकै मात्रै चर्चा छ। तर तपाईँ हामीले यसैलाई बेच्न थाल्यौँ, पैसाका निमित्त तुलना गर्न थाले। सुखदेवले भन्नुभयो, अरे बाबु हो के भनेको? को सुधा कथा लोके को कस को मणिर्महान ब्रह्मरातो विचार्यैव तदा देवाञ्जहास। हाँस्न पो लाग्नुभयो, अरे के भनेको तिमीहरूले, के भनेको? कहाँ यो कथा अनि कहाँ यो अमृत? एउटा मणिसँग सानो सिसाको टुक्रा साट्छ कसैले? अहिले यो संसारमा भएका सुख छन् नि, सम्पत्ति सुखका निम्ति हामी भागवत लगाउँछौँ नि माता। यो सम्पत्ति यो सुख भनेको त केवल काँसको टुक्रा समान मात्रै हो, मात्रै काँसको टुक्रा। तपाईँ हामी त्यसका निमित्त भागवत लगाउँदैछौँ। के को लागि लगाएको? पैसो उठाउन अरे। भागवत पैसो दिने मात्रै विषय हो र? यदि तपाईँले भागवतलाई बुझ्नुभयो भने नि यो पैसो तपाईँलाई आवश्यकै पर्दैन, यो व्यवहार तपाईँलाई आवश्यकै पर्दैन। हाम्रो शास्त्र यो व्यवहारभन्दा धेरै माथि छ। र तपाईँ हाम्रो कर्म, हाम्रो व्यवहार, हाम्रो अपेक्षा भागवत बाटोमा पुग्नै सक्दैन। तपाईँ हामी यही व्यवहार त्यही पैसोभन्दा अर्थमा छँदै छैन। अनि यहीसँग तुलना गर्छ, अझ दिनु भएन। बाबु के भनेको? अमृत खाएका व्यक्ति घमण्डी हुन सक्छन्, तर भागवतको पान गरेका व्यक्तिमा घमण्ड क्लेश मात्र पनि रहँदैन। अनि मकारलाई न्यास पुरै शमन गर्न सक्ने, नाश गर्न सक्ने भनेको अमृत होइन, कथामृतै हो। तसर्थ तिमीहरूले भागवत पाउँदैनौ। अभक्तांस्तांश विज्ञाय न ददौ स कथामृतम्। तिमी अभक्त रहेछौ, किनकि भक्त व्यक्तिले भागवतलाई बुझ्छ। जसले भागवतलाई बुझ्छ त्यो मात्रै भक्त हो। जसले भागवतलाई बेच्छ त्यो त व्यापारी हो। कहाँ भागवत बेच्ने भक्त हुन्छ? भागवत बेच्ने विषय होइन। तसर्थ तिमीहरूलाई म भागवत दिन्न भन्नु दिनु भएन। परीक्षितलाई कथा सुनाउनु भयो, देवतालाई फर्काइदिनु भयो, तिमीहरूलाई सुनाउँदिन जाऊ। छक्क परे देवताहरू ब्रह्मलोकमा गए। ब्रह्मालाई भने, अरे ब्रह्मदेव, हामीलाई कथा दिनु भएन, सुनाउनु भएन सुखदेवले हामीलाई कथा। धिक्कार होस्, हामीले कथा सुन्न पाएनौँ। परीक्षितलाई सुनाउनु भयो, हामीलाई सुनाउनु भयो। ब्रह्माले भन्नुभयो, पख पख, त्यो कथा कस्तो रहेछ, त्यो कथाले त्यस्तो अमङ्गल मृत्युलाई कतिको मङ्गल बनाउँदो रहेछ, हामी यहीँ बसेर हेरौँ भनेर ब्रह्मालोकमा बसेर सबैजनाले हेर्न थाल्नु, कथा सुनाएको हेरिरहनु भयो। तल कथा सुनाउनु, माथिबाट हेर्नु मात्रै भयो, माता पिता सुन्न त पाएकोमा हो है, हेरिरहनु भयो। नभन्दै 7 दिनमा कथा सुनाइसक्नुभयो, सातौँ दिनमा त परीक्षितको त मोक्ष पो भयो। छक्क पर्नु ब्रह्मा, अरे यस्तो अमङ्गल मृत्युलाई मङ्गल बनाइदिने यो कथा त सामान्य होइन रहेछ, के छ यो कथामा? भागवतको पुस्तक ल्याउनु भयो, अनि पुस्तक ल्याउनु भयो एउटा तराजु झुन्ड्याउनु भयो ब्रह्मलोकमा। अनि तराजु झुन्ड्याएर एका पल्लामा यो भागवतको पुस्तक राख्नुभयो, अरू पल्लामा जति पनि शास्त्र ल्याएर सबै राख्नुभयो। के रहेछ यो भागवतमा भनेर यसो झुन्ड्याउनु भएको। भागवतको पल्ला त तल गयो, अरू त सबै माथि पो उठ्यो। अरे एउटा पुस्तक सम्पूर्णभन्दा भारी कसरी हो? यसो पल्टा हेरेको त मलाई त यहाँ त कहाँ भागवत हो रहेछ त? प्रत्येक अक्षर अक्षरमा 18,000 त भगवान हुनुहुँदो रहेछ कृष्ण। प्रत्येक अक्षरातीत भगवान अक्षर मूर्ति भएर बस्नुभएको छ माता पिता भागवतमा। यस संसारमा कलाकार छन् माता पिता, अनेक प्रकारका कलाकार छन्। कसैले चित्र बनाए फोटामा भगवानलाई बनाइदिए, कसैले ढुङ्गालाई कुनेर भगवान बनाइदिए। व्यासजी यस्ता कलाकार बन्नुभयो जसले अक्षरको मूर्ति बनाइदिनु भयो। यो अक्षरको मूर्ति भगवानको मूर्ति। तसर्थ योभन्दा पावन अरू केही छैन। सोनकाजीले छक्क पर्नु, त्यसो भए त्यस्तो पावन मूर्ति यो युगमा कसरी आइपुग्यो? यो ठाउँमा तपाईँ हामीले सहजताले कसरी प्राप्त गर्यौँ? हे भगवान, त्यो पनि बताइदिनुहोस्। बाबु, त्यो थाहा पाउनका निमित्त, सत्सङ्ग गर्नका निमित्त बद्रिकाश्रम जानुपर्छ, जहाँ हर समय सत्सङ्ग हुन्छ, जहाँ हर समय भगवानको नाम हुन्छ, जहाँ हर समय भजन हुन्छ, त्यो ठाउँमा जानुपर्छ। लु जाउँ भनेर माता पिता सत्सङ्ग गर्नेको ठाउँमा आज नारदको कहानी लिएर जान आँट्दै हुनुहुन्छ। आउनुहोस् माता पिता, तपाईँ हामी पनि एउटा भजनका माध्यमबाट भगवानको नाम सत्सङ्ग गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ।
कृष्ण कन्हैयालालको, पुराण पुरुषोत्तम भगवानको
जय जय बम बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, संहार करता है अविनाशी, संहार करता है अविनाशी। डमरू बजाउँछौ डम डम डम, डमरू बजाउँछौ डम डम डम। हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। बम बम भोले बम बम भोले बम बम बम, बम बम भोले बम बम भोले बम बम बम। हर हर महादेव शम्भो। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, खेल्दछौ जुवा पार्वतीसँग, खेल्दछौ जुवा पार्वतीसँग, नाच्दछौ नटराज छम छम छम। ए जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, बम बम भोले बम बम भोले बम बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बाघम्बर माथि बसौ रमाई, बाघम्बर माथि बसौ रमाई, चन्द्रमा टल्किन्छ टल टल टल, चन्द्रमा टल्किन्छ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, बम बम भोले बम बम भोले बम बम बम, बम बम भोले बम बम भोले बम बम बम, बम बम भोले बम बम भोले बम बम बम, बम बम भोले बम बम भोले बम बम बम। कैलाशवासी शिव शंकर भगवान को।
जय हो। अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम यत्प्रोक्तं रह शिष्यं विचार्य च। हे महाराज, हजुरहरूलाई म एउटा इतिहास सुनाउँछु, सुन्नु होला। नारदजी महाराज र आज नारदजी महाराज कतैबाट आउँदै हुनुहुन्थ्यो। बाटोमा आउँदा आउँदै सनकादि चारजना ऋषिहरूसँग भेट भयो। सनक, सनन्दन, सनातन र सनत कुमार चारजना ऋषिसँग भेट भयो। त्यो ऋषिले देख्नुभयो, यसो हेरेको नारदजीको अनुहार देख्ने बित्तिकै थाहा पाइहाल्नुभयो, अरे नारदजी तिमीलाई के भयो हँ? सधैँ हाँसी खुसी हिँड्ने अनुहार, भगवानको नाम जप्दै हिँड्ने अनुहार, आज तिम्रो अनुहार किन निन्याउरो छ? गत वित्तो यथाजना, ठुलो सम्पत्ति चाहिँ हातमा आइसकेको फ्याट्ट अर्काए लग्यो भने कुन गति हुन्छ? तिम्रो त्यही गति छ आज, अनुहार त्यस्तै छ तिम्रो। के भयो? के चिन्ता पर्यो? तिम्रो चिन्ताको कारण बताऊ बाबु। किनभने आफूलाई परेको चिन्ता योग्य व्यक्तिलाई बाँड्यो भने सहज हुन्छ, फेरि अयोग्य व्यक्तिलाई बाँड्यो भने चाहिँ हात उफाल्छन् अरे। फेरि अयोग्य व्यक्तिलाई होइन, योग्य व्यक्तिलाई बाँड्नुपर्छ। भन तिम्रो चिन्ता के हो? नारदजीले भन्नु, महाराज हे दाजु हो, मलाई ठुलो चिन्ता परेको छ, मेरो चिन्ताको कारण सुन्नुहोस्, म बताउँछु। अहं तु पृथिवी यातो ज्ञात्वा सर्वतमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। मैले सुनेको थिएँ, नारदजी बताउँदै हुनुहुन्छ, दाजु मैले सुनेको थिएँ पृथ्वी साह्रै राम्रो छ अरे, घुम्ने ठाउँ रमणीय छ अरे भनेर म पृथ्वी घुम्न भनेर आएको।
घुम्न आएँ। आउँदा सर्वप्रथम मेरा बाबाको मन्दिर भएको स्थान पुष्कर भन्ने स्थानमा गएँ, पुष्कर दर्शन गरेँ। तत्पश्चात तीर्थहरूका राजा प्रयाग गएँ, अनि काशी गएँ, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, प्रत्येक तीर्थमा घुम्न थालेँ। तर जहाँ तीर्थमा जति तीर्थ घुमे पनि, जहाँ जहाँ गए पनि मेरो मनमा कतै आनन्द सन्तोष प्राप्तै भएन। मन्दिर जानु अनि मन धेरै नभएपछि किन जानु? मन्दिर किन गएको? चञ्चल मन एकछिन स्थिर हुन्छ भनेर गएको हो नि त, धीर हुन्छ भनेर। त्यहाँ मन्दिर पुग्दा पनि मन चञ्चल चञ्चल भइरहन्छ भने किन जानु? नजाँदा भइगयो। बरु घरलाई मन्दिर बनाउनुहोस्, जहाँ जाँदा तपाईँको मन स्थिर हुन्छ त्यहीँ जानुहोस्, मन धीर बनाउनुहोस्। आज मेरो त्यही गति हो, म जहाँ जहाँ जान्छु कुनै स्थानमा पुग्दा पनि मेरो मन स्थिर भएन। प्रत्येक तीर्थ जहाँ जहाँ गए पनि पक्का यो कलिले गर्दा होला, कलिको कारणले यस्तो भयो होला भन्दै म घुम्दै घुम्दै सारा संसार कहीँ पनि केही सत्यता रहेनछ। सत्य नास्ति तपःशौचम दया दानं न विद्यते उदरं भरिणो जीवा बरका कूटभाषिणा। कलिले हो कि अर्थ केहीले हो, सत्य रहेनछ। कसैले सत्य बोल्दा रहेनछ, कसैले अर्कालाई फसाउने, कसैले अर्कालाई दुःख दिने, त्यति मात्रै हो र। यो कलियुगमा त ढाँट्ने त दिनै पो हुँदो रहेछ र। ढाँट्ने दिन भन्छन् भन्दैन, ढाँट्ने दिनै राखेको हुँदो रहेछ। नढाँट्ने दिन कुनै दिन राखेको छ हाम्रा? हेर्नु त, आज चाहिँ नढाँट्ने दिन भनेर राखेको छ, ढाँट्ने चाहिँ दिन राखेको छ। अनि सत्य छैन, सत्य नास्ति, सत्य छैन। अनि तप भनेको के हो? के तप भन्छ थाहा छैन म त भित्र। तपाईँ हाम्रा शरीरलाई एकछिन पलेटी कसेर बस्दा ऐया आत्ता हुन्छ हुँदैन त। एकछिन पलेटी कसेर बस्न नसक्ने व्यक्तिले तपस्या के हो थाहा पाउन सकिन्छ? तपस्या भनेको त शरीरलाई तपाउनु, शरीरलाई वास्ता नगर्नु तपस्या हो। तपाईँ हामी कहाँ तपस्या जान्दछौँ? कलियुगका व्यक्तिले तपस्या पनि जान्दा रहेनछन्। शौच भनेको के हो? के हो के हो? शौच भनेको हामीले जानेको मुख धुनु हो। बिहान जुरुक्क उठेर मुख धोयो अनि मुखमा कोनी के कोनी के घस्यो, त्यही हो शौच भन्छ भन्दैन। तपाईँ हामीलाई मुख धुनु, अनुहार राम्रो भयो भइगयो नि, अर्थ के चाहियो? अनुहार राम्रो हुनु नै शौच हो भन्ने लाग्न थाल्यो। शौचको अर्थ थाहा भएन। दया दानम न विद्यते, दया पनि छैन अब कसैप्रति, कसैले कसैप्रति दया गर्नु न। तपाईँको शरीर कसैले केही भनिदिन हुँदैन, कहीँ चोट लाग्न हुँदैन, अलिकति केही हुन हुँदैन। हजुरको शरीर आफ्नो शरीरको दया छ, आफ्नो शरीरभन्दा बाहिर कसैको कसैलाई वास्ता छैन। अनि कहाँ छ दया? दानम न विद्यते, दान पनि छैन म त भित्र यहाँ अहिले यतिखेर नि तपाईँ हामी दान गऱ्यौँ भनेर पाखुरा सोकिन्छौँ, मैले यति गरेँ उति गरेँ भन्छौँ। के दान गर्यो माता पिता? एकजना व्यक्तिले दान गर्नुभएको बाबाका नाममा पङ्खा दान गर्नुभएछ। कति राम्रो बाबाका नाममा पङ्खा भनेको बिचरा बितेका व्यक्तिको नाम राखेर घुमाउनु भएछ पङ्खामाथि, दान भयो। अहिले तपाईँ हामी दानका नाममा नि माता पिता घमण्ड देखाउन थाल्यौँ। एउटाले यति गर्यो त्यसलाई त्यतिले जित्नुपर्छ, घमण्ड आउन थाल्यो। दान पनि हुन छोड्यो माता पिता। अहिले दान छैन। दान भनेको त नि माता पिता तपाईँ हाम्रा दुईटा हात छन् नि, दुईटा हातमा एउटा हातले दान दिएको अर्को हातले थाहा नपाउनुलाई दान भनिन्छ। थाहा नपाओस् न कसले कतिखेर दियो भनेर। सारा संसारलाई सुनायो, माइकमा फुकेन भने दान हुन्छ? जित्नुपर्छ घमण्ड, त्यो दान होइन, त्यो त घमण्ड देखाएको अहिले। तसर्थ कलियुगले होला दया दान न विद्यते अर्थोक्त अर्थो उदरम भरिणो जीवा बरका कूटभाषिण। कहिले पनि नि भन्दा भित्र यो कहिले पनि नभरिने पेट, तपाईँ हाम्रो पेट कहिले भरिन्छ? कति खाना भरिन्छ? बिहान खायो एकछिन पछाडि फेरि खाउँ खाउँ, कति खाँदा नभरिने पेट। यही पेटका निमित्त तपाईँ हामीले असत्कर्म ढाँट्ने छल्ने यो कर्म के को लागि गरेको भन्नु त? यही पेटका लागि हो कि होइन? तपाईँ हाम्रो व्यवहार यही पेटको लागि होइन? खोइ त यो पेट कसको कहिले भरियो? आज चाहिँ मेरो पेट भरिएको थियो बिहानदेखि भनेको छ, पेट भरिरह्यो भने त तपाईँ स्वस्थ नै हुनुहुन्न, फेरि गाह्रो छ त। तसर्थ कहिल्यै नभरिने पेटका निमित्त तपाईँ हामीले अनेक प्रकारका दुष्कर्म गर्न थाल्यौँ, ढाँट्ने छल्ने कर्म गर्न थाल्यौँ। यो धेरै भएछ। पापका खण्ड खण्ड पाखण्ड बढेछन्। मनुष्यहरू पापका अनेक प्रकारका खण्ड खण्ड गरेर पाप गर्न थालेछन्। सम्पूर्ण पाखण्ड स्वभावका भएका छन्। के गर्छ शास्त्रले? ए कति सुन्यो सुन्यो पुराण भन्ने छन् छैन? कति सुनेको सुनेको पुराणहरू के सुन्नु पुराण लु भन्नु त? एमा त एउटा आँखा नदेख्ने व्यक्तिको अगाडि ठुलो शरीरभरिको ऐनाले के काम गर्छ? देख्नुहुन्छ उहाँले? देख्नुहुन्न नि। तपाईँ हाम्रो अहिलेको शास्त्र त्यस्तै भएको छ। शास्त्र चाहिँ बिहानदेखि बेलुका सबै कण्ठ गर्नु भएको छ, तर शास्त्रले भन्न खोजेको के हो तपाईँ हामीलाई थाहा छैन। त तत्त्व ज्ञान बिनाको ज्ञानले के गर्नुहुन्छ? वेद पुरै कण्ठ गर्नुभएको छ, तर वेदले भन्न खोजेको के हो भनेर थाहा छैन भने याद गरेर के काम? आज तपाईँ हाम्रो सम्पूर्ण कर्म पाखण्डी भएका छन्। त्यो पाखण्डीका कारणले गर्दा म जहाँ गए पनि मेरो मन सन्तोष भएन। अरे किन आएछु घुम्न, घुम्न आएको किन आएछु जस्तो पो मन नभयो। पृथ्वी घुम्न आएको किन आएछु भन्ने जस्तो ठिकै छ। यो ठाउँ यस्तो एउटा वृन्दावन भन्ने ठाउँ साह्रै राम्रो भन्ने सुनेको थिएँ, वृन्दावनमा त केही छ, वृन्दावन जानु पर्यो भनेर त आज म वृन्दावन भन्ने स्थानमा गएँ। यमुनाका तटमा वृन्दावनहरू गएको। वृन्दावनमा जाँदाखेरि एउटा अर्को आश्चर्यको दृश्य देखेँ। त्यो वृन्दावनमा एउटी नारी रोइरहेकी रहेछिन्। परैबाट देखेँ, अरे एउटी नारी रुँदैछिन्, किन रोइन्? यसो परबाट ठाडो कान लगाएर यसो सुनेको नारी त रुँदै पो रहेछिन् है, के भएछ? अलिक पर गएर हेरेको ती नारीका दायाँ बायाँ दुईटा वृद्ध व्यक्ति लडिरहेका छन्, बुढा व्यक्ति लडिरहेका छन्। ती नारीलाई फकाउन फुल्याउनका निमित्त अनेक प्रकारका स्त्रीहरू कोही आएर हात मालिस गर्दा रहेछन्, कोही खुट्टा मालिस गर्दा रहेछन्, कोही के समार्जन गर्दा रहेछन्, कपाल चुमसुम्याउँदा रहेछन्। त्यति हुँदा पनि ती नारी रोइरहेकी रहेछन्। छक्क परे, अरे यो के दृश्य हो? यी नारी किन रुन्छन्, के भयो यिनलाई? अरे हुलमुल रहेछ, त्यहाँ नजानु पर्यो भनेर आफ्नै बाटो हिँड्न खोजेको ती नारीले परैबाट सम्बोधन गरेर मलाई बोलाइन्, भो साधु क्षणम तृष्ट मच्चिन्ता मविनाशय दर्शनम तव लोकस्य सर्वथा गहनम परम। अरे महाराज एकछिन पर्खिदिनुहोस्, हजुरको दर्शन मात्रैले पनि प्रत्येक व्यक्तिको कष्ट हरण हुन्छ, अनि मलाई दर्शन नदिई जानुहुन्छ, एकछिन आइदिनुहोस् महाराज भनेर बोलाइने पो बोलाइने। बोलाएपछि जानु पर्यो। म गएँ, गएर सोधेँ, को हो तिमी? हे पद्मलोचन, किन रोइरहेकी छौ यहाँ? छेउमा बसेका दुईटा वृद्ध को हुन्? तिमीलाई सेवा गर्ने यी नारीहरू को हुन्? मैले प्रश्न गरेँ। यिनले भने, अहं भक्तिरिति ख्याता इमो मे तनयो मतो। म भक्ति हुँ। यी दुईटा वृद्ध देख्दै हुनुहुन्छ नि नारदजी, यी दुईटा वृद्ध मेरा छोरा हुन्, ज्ञान र वैराग्य नामानो। एउटाको नाम ज्ञान, एउटाको नाम वैराग्य। अनि यी जो मलाई सेवा गर्न आएका छन् यी नारीहरू, यी तीर्थ हुन्। अनेक प्रकारका तीर्थहरू आएर आज मेरो सेवा गर्दैछन्। अरे अनि किन तिमी रोइरहेकी छौ? तिमी रुनुको कारण के त यत्रो सेवा पाउँदा पनि? महाराज के भन्नु, म जन्मिँदा द्रविड नाम गरेको देशमा जन्म लिन गएँ। भाव द्रविडहरूको भावनामा भक्तिको उत्पन्न हुन्छ। म द्रविड नाम गरेको देशमा जन्मिएँ, कर्नाटकमा बढेँ। भावनालाई वृद्धि केले गराउँछ भन्दा कानले हो कि होइन? कानका माध्यमबाट म बढ्न थालेँ। अनि बढ्दै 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 म घुम्दै घुम्दै अनेक प्रकार महाराष्ट्र आदि नाम गरेको देशमा गएँ। महाराष्ट्र देश भनेका सम्पत्तिको देश, जहाँ जाँदाखेरि भक्ति कम केले हुन्छ भन्दा जो सम्पत्तिको पछि लाग्छ त्यसले भक्ति कम हुन्छ। तपाईँ सम्पत्तिका पछि लाग्ने व्यक्तिलाई नि भक्ति मनमा हुँदैन। तपाईँ सम्पत्तिको मात्रै पछि लाग्नुहुन्छ भने तपाईँलाई भक्तिले साथ दिँदैन। यदि भक्तिले साथ दिइन भने मात्र तपाईँको सम्पत्ति नहुन पनि सक्छ।
तसर्थ आज म द्रविड नाम गरेको देशमा उत्पन्न भएर कर्नाटक नाम गरेको देशमा बढ्न थाले। बढ्दै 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 घुम्दै घुम्दै म महाराष्ट्र नाम गरेका ठाउँमा, गुर्जर नाम गरेका ठाउँमा जाँदाखेरि त्यो सम्पत्तिका कारणले गर्दा मेरो चाहना मनुष्यमा घट्न थाल्यो। अब म त वृद्ध वृद्ध हुँदै गएँ। त्यतिखेर भगवानले मलाई यी दुईटा छोरा दिनुभएको थियो, ज्ञान र वैराग्य नाम गरेको। हे भक्ति, यिनलाई पालन पोषण गर है भनेर दिनुभएको थियो। तर ज्ञान र वैराग्यलाई लिएर म जहाँ जहाँ जान्छु, हामी तिनैजना वृद्ध भयौँ। जहाँ जान्छौँ म पनि बुढी बुढी हुँदै गएँ, ज्ञान पनि बुढा भए, वैराग्य पनि बुढा भए। हामी त बिस्तारो बिस्तारो घुम्दै घुम्दै जाँदा कलीका कारणले हो या के कारणले हो, हामी तिनजनै अब त पूर्ण जीर्ण भयौँ, हिँड्न नसक्ने भयौँ, कमजोरी भयौँ, बुढा शरीर भयो। घुम्दै घुम्दै यो वृन्दावन भन्ने स्थानमा आइपुगेको। जब वृन्दावनमा आउने बित्तिकै म त तत्क्षण तरुणी भएँ, युवती भएँ। र मेरा यी दुईटा छोरा ज्ञान र वैराग्य त अचेत भएर लडे महाराज। मेरा छोरा उठ्न नसक्ने भए, म उठेँ, तरुणी भएँ। कति उठाउने प्रयास गरेँ, मेरा छोरालाई मैले उठाउन सकिनँ। मेरो दुःख यही हो महाराज। यी मलाई फकाउन तीर्थहरू आए, यिनले पनि कति प्रयत्न गरे, मेरा छोरा उठेन। यो वृन्दावनमा आएपछि म जवान भएँ, तर मेरा छोरा त उठ्नै नसक्ने, हिँड्नै नसक्ने भएर पो लटे महाराज। कहीँ देख्नु भएको थियो यस्तो कि आबा जवान अनि सन्तान वृद्ध भएको कहीँ देख्नु भएको थियो हजुरले? यति ठुलो दुःख परेको छ मलाई। भगवानले यी दुईटा छोराको रक्षा गर्नु भनेर दिएको, यी दुईटा छोराको रक्षा पनि गर्न मैले सकिनँ। अब मैले भगवानलाई कसरी अनुहार देखाउनु, भक्तिले कसरी भगवानका अगाडि गएर म भक्ति हुँ भन्नु? तसर्थ मलाई ठुलो चिन्ता परेको छ महाराज भनेर आज नारदजीलाई बताउनु भयो। नारदजीले भन्नुभयो, अरे भक्ति, यति साना कुरामा के चिन्ता लिन्छ? यो दारुण नाम गरेको कलियुग आएको छ। यो कलियुगको प्रभावले यस्तो भएको। कलियुगमा सदाचार लुप्त छ। कुनै व्यक्तिले सद आचार गर्दैनन्, सत्य कर्म गर्दै गर्दैनन्। तसर्थ कलिको प्रभावले यस्तो भएको। न त यो वृन्दावन अहिले पनि धन्य छ, जहाँ भक्ति नित्य यत्र छ। तिम्रो कष्ट अहिले वृन्दावनमा आइपुग्दा हरण भयो, तर वृन्दावनमा अब चाहिँ ज्ञान र वैराग्य पनि रहेनछन्। वृन्दावन भन्ने स्थानमा पनि ज्ञान र वैराग्य छैन मातापिता। अब ज्ञान छैन त्यहाँ पनि, वैराग्य त्यहाँ पनि छैन। तर आज पनि भक्ति चाहिँ वृन्दावन भन्ने स्थानमा छैन। तपाईँ हामीले एउटा रिक्सावालालाई रोक्नु पर्यो भने पनि भगवानको नामै लिनुपर्छ, राधे राधे नै भन्नुपर्छ, नभए रिक्सा रोकिँदैन। गाडीको हर्नमा पनि राधे राधे नै हुन्छ। तर ज्ञान र वैराग्य त्यहाँ पनि छैन। वैरागी छन् तर तिनकै अथाह सम्पत्ति छ। ज्ञानी छन् तर ज्ञानका नाममा घमण्ड गर्छ। घमण्ड गर्ने व्यक्तिको ज्ञान के काममा लाग्यो त? कदाचित घमण्ड गर्छ भने ज्ञानी हुँदैन। तसर्थ ज्ञानी पनि छैनन्, वैरागी पनि छैनन्, केवल भक्ति छन्। तसर्थ तिम्रा यी दुईटा छोरा वृद्ध भए, तिमी जवान भयौ, तिमी नआत्यो, तिम्रा कष्ट म हरण गरेरै छाड्छु। आज भक्तिले सोध्नुभयो, किन राखेका नि परीक्षितले? त्यो कलियुगलाई त्यतिखेरै मार्दिएको भए हुँदैन थियो त? कली त परीक्षितका पाउमा थिए त, हातमा हतियार पनि थियो। त्यतिखेरै ती परीक्षितले कलीलाई मारिदिएको भए यो कलियुगै आउने थिएन, मनुष्यले दुःखै पाउने थिएनन्। अब यो कलियुगले यस्तो अप्ठ्यारो पार्न आँट्यो भनेर आज भन्न लाग्नुभयो। त्यतिखेर भन्नुभयो, अरे के भनेको? कलियुगमा राम्रो गुण देख्नुभयो, जुन गुण सत्य त्रेता द्वापरमा तपस्या ध्यान योग गर्दा प्राप्त हुँदैन थियो, त्यो केवल कलियुगमा भगवानको नाम सङ्कीर्तन जप्नाले प्राप्त हुन्छ। भगवानको नाम जप्नाले प्राप्त हुन्छ भनेपछि कलियुग सामान्य हो। त्यही राम्रा गुण देखेर कलीलाई राखेको। तर कलीको वासस्थान छ, याद गर्नुहोला, कलीलाई पाँचवटा स्थान दिएको छ बस्न। कली त्योभन्दा बाहिर निक्लेर हिँड्दैन। तर तपाईँ हामी दुष्ट व्यक्ति नै उस्ता छौँ, कलीलाई लिन त्यहीँ जान्छौँ। यदि कलीलाई लिन नजाने हो भने कली आउँदैन नि, आउँछ र? कलीको त आफ्नै स्थान छ। हामी त्यहाँ जान्छौँ, गएर कलह लिएर आउँछौँ, कली लिएर आउँछौँ, अनि घरमा पाखुरा सुर्का सुर्की गर्न थालेपछि कली बढेन। तपाईँ हामीले कलीलाई दोष मात्रै दिएका हौँ मातापिता, कली आफ्नो स्थानमा छ। तपाईँ हामी कस्ता भयौँ भने नि, यहाँ शास्त्रले बताएको छ, हामी कस्ता भयौँ भने गर्न हुने नहुने कार्यहरू गर्छौँ। विप्रेर भागवती वार्ता गिही गिही जनी जनी कारिता कर्णलोभीन कथा सारस्ततो गत। यही भागवत, अर्को भागवत होइन। यही भागवत सुतदेवले परीक्षितलाई सुनाउँदा परीक्षित मोक्ष हुनुभयो। अहिले किन हुनु भएन? अहिले पनि त गर्नुपर्ने नि, किन भएन? कलियुग हो, यस्तै हो भन्छ, भन्दैन तपाईँ हामी। सजिलो भएको छ कलियुगलाई दोष दिन, होइन। कलिलाई दोष नदिए हुन्छ, कलिले केही गरेको छैन। तपाईँ हामीले गर्न हुने नहुने कर्म गऱ्यौँ। त यो भागवत भाग यति अद्भुत भागवतलाई तपाईँ हामीले यदि जप्न सक्यौँ, भागवतलाई बुझ्न सक्यौँ भने, यी ब्राह्मणहरूले भागवत प्रत्येकका घर घर गएर भागवतलाई बेच्न थाले। प्रत्येकका घर घर गएर यति दिन्छस् भने म भागवत तँलाई भनिदिन्छु, होइन भने भनेर सौदा गर्न थाले। अनि यसरी बेचेको भागवतले काम गर्छ क्या? सौदा गरेको चिजले काम गर्छ? त्यही मन्त्रले हिजो मन्त्र जप्दाखेरि तपाईँ हाम्रो रोग सबै निवृत्ति हुन्थे, पर्दै गरेको पानी रोकिन्थ्यो। अहिले त्यो मन्त्रले किन काम गरेन भन्दा नि माता पिता, अहिले तपाईँ हामी मन्त्र बाटा बाटामा जप्दै हिँड्छौँ, हिँड्दैनौँ? त मन्त्र भनेको ओठभन्दा भित्र हुन्जेलसम्म मात्रै मन्त्रले काम गर्छ। ओठभन्दा बाहिर आयो भने मन्त्रले कहिल्यै काम गर्दैन। तपाईँ हामी त मन्त्र त मोबाइलले गाउँछ अहिले त, कहाँ मनुष्यले हो र? हो कि मोबाइलले प्रत्येकले मन्त्र जप गरिरहेको हुन्छ, मनुष्यले गर्नु पर्न छोडो, अनि त्यो मन्त्रले के काम गरोस्? तपाईँ हामी तीर्थ जान्छौँ, अनेक गर्न हुने नहुने पाप कर्म, अत्युग्र भूरि कर्माणि नास्तिव करोरमोजना, गर्न हुने नहुने पाप कर्म गर्छौँ। अनि के भन्छौँ दादा? पाप पखाल्ने तीर्थ छँदैछन् नि भनेर तीर्थ जान्छौँ। बिचरा तीर्थले कतिको पाप पखाल्नु माता पिता, अब त पाप पखालिँदैन, उल्टै टाँसिन बेर लाउँदैन तपाईँ हाम्रा शरीरमा। कतिको पखाल्नु तीर्थले? ए कलियुगमा तीर्थको केही रहेनछ भन्छौँ भने तीर्थलाई दोष होइन नि माता पिता, तपाईँ हामीले गरेको कर्म हेर्नु त, यही व्रत, यही तपस्या, यही ध्यानले सम्पूर्ण काम गर्थ्यो हिजो। आज तपाईँ हामीलाई किन गरेन भन्दा जो कामी, क्रोधी, लोभ, मोह सम्पूर्ण कुरा त्याग गर्न सक्दैन, अत्यन्त लोभी व्यक्ति छ, अत्यन्त रिसा व्यक्ति छ, त्यो व्यक्ति चाहिँ दिनभरि व्रत बस्छ। त लोभी व्यक्तिले, क्रोधी व्यक्तिले व्रत बसेर के फाइदा? व्रतको अर्थ त्यही लोभ, त्यही क्रोध त्याग्नु हो नि त। अनि क्रोध लोभ चाहिँ त्याग गर्नु छैन, उल्टै व्रत बसेको छ। म व्रत बसेको छु भनेर व्रत बस्छ। अनि ए कलियुगमा जति व्रत बसे पनि केही हुँदैन भनेर व्रतलाई दोष। तपाईँ हामी सजिला भयौँ माता पिता, गर्न हुने नहुने कर्म गर्ने, अनि कलिलाई दोष दिन थाल्यौँ। हे कली, यो कस्तो कली, कलीले गर्नु गर्नु भन्छ, कलीलाई दोष दिन्छ। कलीले के गर्यो माता पिता? सूर्य भगवानले गति छोड्नुभयो? कुनै दिन छोड्नु भएको छ? पूर्वबाट उदाउनुहुन्थ्यो, अहिले पश्चिमबाट आउन थाल्नु भएको छ? छैन। पूर्वबाट उदाउनुहुन्थ्यो, अहिले पनि पूर्वैबाट उदाउनुहुन्छ। त सूर्य भगवानले, चन्द्रमाले, यहाँ भएका वनस्पति पञ्चभौतिक चिजहरूले कसैले आफ्नो गति छोडेका छैनन्, आफ्नो कर्ममा तल्लीन भएर लागेका छन्। तपाईँ हामी मनुष्यलाई मात्रै किन कलि लागेको? तपाईँ हामीलाई चाहिँ किन कलि लागेको? तपाईँ हामी सजिला भयौँ। अर्कालाई दोष दिन पाएपछि आफू पन्छिन सजिलो हुन्छ मनुष्यलाई। अर्कालाई दोष दिन सजिलो छ, अर्कालाई दोष लगाइदियो आफू पन्छियो। ए कलिले भनौँ उपक्रम आफ्नो गरेर। हे भक्ति, यो सम्पूर्ण कलिको दोष भन्दैछौ। कलिको दोष हो, तर कलिको मात्रै दोष होइन, तपाईँ हाम्रो पनि दोष हो, हामीले गरेको दुष्कर्मको प्रभाव पनि हो। तसर्थ अझै पनि तिमी आत्तिनु पर्दैन। तिम्रा छोरा यी ज्ञान र वैराग्यलाई म जसरी पनि उठाएर छाड्छु। यदि यी ज्ञान र वैराग्यलाई उठाउन सकिन भने नाहम हरेर दास हो, म हरिको दासै होइन। तिम्रा छोरालाई म जसरी पनि उठाएर छाड्दिन्छु, उठाइहाल्छु नि। त्यति मात्रै के भन्नुभएको थियो? भक्ति साह्रै खुसी भइन्। सुरर्षि त्वं हि धन्योसि मद्भाग्येन समागत साधुनं दर्शनं लोके सर्वसिद्धिकरं परम। हे सुरका ऋषि, देवताहरूका ऋषि, हजुर धन्य हुनुहुन्छ। आज मेरा भाग्यले गर्दा हजुरसँग भेट भयो। हजुरसँग जस जसको भेट हुन्छ नि त्यसको सबै दुःख निवृत्ति हुन्छ। हजुरको भेटले ध्रुवले ध्रुव पद पाए, हजुरका भेटले प्रहलादले भगवान प्राप्ति गरे।
कयाधुका पुत्रले भगवान प्राप्ति गरे, आज मैले पनि हजुरलाई भेटेको छु, अवश्य पनि मेरो दुःख नाश होस् हे भगवान भनेर आज स्वयं नारदजीको प्रार्थना गर्नुभएको छ। माता नारदजी प्रसन्न हुनुभयो। अब नारदजी प्रसन्न भएर यी भक्तिको कष्ट निवृत्ति गर्ने उपाय गर्दै हुनुहुन्छ। ज्ञान र वैराग्यलाई उठाउन लाग्दै हुनुहुन्छ। अब ज्ञान र वैराग्यलाई कसरी उठाउनु हुँदो रहेछ, के गरेर उठाउनु हुँदो रहेछ भन्ने प्रसङ्ग चाहिँ हामी यहाँभन्दा पछाडिका प्रसङ्ग भोलिको अध्यायमा मात्रै श्रवण गर्छौँ। भोलि मात्रै ज्ञान र वैराग्यलाई उठाउनु हुँदो रहेछ कि रहेनछ भन्ने प्रसङ्ग कथाका माध्यमबाट श्रवण गर्छौँ भन्दै आजको कथा प्रसङ्ग महात्म्यकालीन कथाको प्रसङ्ग विश्राम लिने समय भइसकेको छ। आउनुहोस् माता पिता, अब हामी एउटा भजन श्रवण गर्नेछौँ। तत्पश्चात आज हामीलाई ज्ञान मञ्चका निमित्त धेरै पुरस्कार आइरहेका छन्, पुरस्कारहरू हामी वितरण गर्नेछौँ, ज्ञान मञ्चको कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्दै आउनुहोस् एउटा भजन तत्पश्चात ज्ञान मञ्चलाई अगाडि बढाउनेछौँ भन्दै आजको कथा प्रसङ्गलाई विश्राम गर्न चाहन्छु। कृष्ण कन्हैयालालको, पुराण पुरुषोत्तम भगवानको, सद्गुरुजी महाराजको
जय जय हो।